साथीहरू नमस्कार, स्मार्ट गुरु च्यानलमा हजुरहरूलाई स्वागत छ। यो इपिएस टपिकको रिजल्ट नजिक नजिक आइरहेको बेलामा त्यो कसरी चेक गर्ने, तपाईको रिजल्ट पब्लिस भइसकेपछि त्यसमा कसरी त्यो तपाईको रिजल्ट कसरी हेर्ने, कति नम्बर आयो भनेर आजको त्यो भिडियो म बनाउन गइरहेको छु। अब त्यसको लागि सबभन्दा पहिला तपाईहरू यो वेबसाइटमा एचआरडी कोरियाको यो वेबसाइटमा जान सक्नुहुनेछ। र अर्को के हो भने त्यो उसको इपिएस नेपालको वेबसाइटमा पनि तपाईले हेर्न सक्नुहुनेछ। जस्तै अब सबभन्दा पहिला हामी उसबाट कोरियाको वेबसाइटबाट कसरी हेर्ने त त्यो सिकौँ, अनि त्यसपछि उसमा हेरौँला। गुगल क्रोममा जानुस्। तपाईले यो वेबसाइट मैले यो उसमा तल भिडियोको तल डिस्क्रिप्सनमा यो लिङ्क दिएको छु। यसमा त्यो लिङ्कमा तपाईले क्लिक गर्नुभयो भने सिधै यो पेजमा आउन सक्नुहुनेछ। यो वेबसाइटको यो पेजमा आउन सक्नुहुनेछ। यो पेजमा आइसकेपछि तपाईले यहाँनिर पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ। जस्तै म एउटा पासपोर्ट नम्बर हाल्छु। अनि यसमा चाहिँ तपाईको जस्तै यो तपाईको पासपोर्ट यो पासपोर्ट नम्बर हाल्नुस्। अनि यहाँनिर डेट अफ बर्थ हाल्नुस्, पासपोर्टकै डेट अफ बर्थ हाल्नुस्। यसरी हालिसकेपछि यहाँनिर तपाईले अब कन्फर्म गरिदिनुस्। कन्फर्म भन्ने छ, यहाँ कन्फर्म गरिदिनुस्। ल हेर्नुस्, यसरी तपाईको यो उस आउँछ, यसरी रिजल्ट आउँछ। अब यो कति कति सालमा कहिले कहिले रिजल्ट के अरे इक्जाम दिएको हो यहाँनिर सबै आउँछ। अब जस्तै यहाँनिर अब यो पास भनेर देखाइरहेछ। अनि हेर यहाँनिर कति नम्बर आएको हो, स्कोर यहाँनिर हुन्छ। अब लिसनिङमा कति र रिडिङमा कति आयो भन्ने हेर्नको लागि त्यो चाहिँ तपाईले त्यो उसमा के अरे इपिएस आइडी बनाएर तपाईले त्यो हेर्न पर्ने हुन्छ। र अर्को चाहिँ हामीले यो epsnepal.gov.np मा गएर यो नेपालको वेबसाइट हो, यो रिजल्ट पब्लिस भइसकेपछि यो यसमा नि हाल्छ। यो यसमा यो वेबसाइटमा गइसकेपछि तपाईले यहाँनिर यस्तो इन्टरफेस खुल्छ। यो उसको इपिएस कार्यालय नेपालको त्यो उस वेबसाइट खुल्छ। अनि यहाँनिर यो न्युज भन्ने छ, यसमा क्लिक गर्नुस्। ल हेर्नुहोस्, यो न्युज भन्नेमा यसरी क्लिक गरिसकेपछि यहाँनिर लस्करै त्यो उस आएको हुन्छ, जस्तै रिजल्टहरू आएको हुन्छ यहाँनिर। जस्तै यहाँ अहिले त आजको डेटमा त रिजल्ट आएको छैन, अब एक दुई दिनमा रिजल्ट आउँछ। त्यो रिजल्ट आएपछि यहाँनिर तपाईको यो वेबसाइटको यो उसमा यहाँनिर आउँछ रिजल्ट पब्लिस भनेर यहाँनिर आउँछ। रिजल्ट पब्लिस 2019 भनेर यहाँ रिजल्ट आउँछ। अनिखेर रिड मोरमा गरेर तपाईँले अनिखेर डाउनलोड गरेर त्यसबाट नि पिडिएफ फाइलमा डाउनलोड गरेर त्यसरी नै हेर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you साथीहरू।